ओम नमो भगवते वासुदेवाय। योगिनी एकादशी व्रत, यसको तिथिमितिको जानकारी दिनेछु र जसले निर्जला एकादशीमा व्रत सुरुवात गर्न पाउनु भएन उहाँहरूले यस एकादशीबाट सुरुवात गरेर अगाडि बढ्न सक्नुहुन्छ कि सक्नुहुँदैन त्यसको जानकारी सँगसँगै हाम्रो शुक्र ग्रह कहिले उदय हुँदैछ, कति बजे उदय हुँदैछ त्यसको पनि हजुरहरूलाई जानकारी दिनेछु। यस दिनका दिनमा कुन रूपको आराधना गर्ने, कसरी आराधना गरेर अगाडि बढ्नु पर्दछ यसको जानकारी सँगसँगै यस दिनका दिनमा कुन रूपको आराधना गर्ने, कति बजे पारण गर्ने र कसरी हामी यस दिनका दिनमा अगाडि बढ्नु पर्दछ त्यसको जानकारी सँगसँगै र हामीलाई धेरै भक्त महानुभावहरूले सेवादान पठाउनु भएको छ, दान राशि पठाउनु भएको छ, उहाँहरूको नामोच्चारण सहित आशीर्वाद दिने कार्यक्रम अन्तिममा जोड्नेछु। म धर्मराज अर्याल, हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हामी जानेकै छौँ, सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गर्छौँ। विक्रम सम्वत 2081 साल असारको 18 गते मङ्गलबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2024 जुलाई 2 को दिनमा विश्वभरमा हामीले असार महिनाको कृष्ण पक्षको एकादशी, जसलाई हामी योगिनी एकादशी व्रत भन्ने गर्दछौँ, यो पावन व्रत हामी उपासना पूजन यसै दिनका दिनमा गर्न गइराखेका छौँ। यस दिनका दिनमा एकादशी तिथि हुनुहुन्छ 8 घडी 57 पला, अर्थात् यस दिनको बिहान 8 बजेर 49 मिनट जाँदासम्म एकादशी तिथि हुनुहुन्छ। तत्पश्चात द्वादशी तिथि लाग्नु भएको छ। द्वादशी बद्ध यो एकादशी अत्यन्त पुण्यदायी भनेर बताइएको छ र जसले प्रदोष व्रत लिने गर्नुहुन्छ उहाँहरूले 19 गते बुधबार जुलाई 3 को दिनमा प्रदोष व्रत उपासना गरेर अगाडि बढ्न सक्नुहुनेछ। यो मैले जानकारी हजुरहरूलाई गराएँ। अब योगिनी एकादशी व्रतको ठुलो महिमा छ। हेर्नुहोस्, शब्द के छ? योगिनी। योगिनी भनेको जोडिदिने वाली, अर्थात् कसँग जोड्नेवाला त भन्दा भक्तलाई भगवानसँग जोडिदिनेवाला। र तपाईँको जीवनमा कुनै पनि चिजको अभाव भएको छ, केही कुरा तपाईँको प्रिय कुरा छुटेको छ भने हजुरले परिश्रम गर्दा पनि प्राप्त गर्नुभएको छैन भने भगवानसँग यस दिनका दिनमा पुकार गर्नुभयो भने त्यो छुटेको कुरा पनि प्राप्ति हुन्छ भनेको छ। यहाँ एकजना कथाका पात्रले आफ्नो जीवनमा आफ्नी प्रियालाई गुमाएका छन्, अर्थात् आफ्नी प्रेमिकालाई गुमाएका छन्। तब यो एकादशीको व्रत गरेर उनलाई त्यो प्राप्ति भएको छ। संयोगम कान्तया लेबे बुभुजे सौख्यमुत्तमम भनेको छ, अर्थात् आफ्नी प्रियलाई प्राप्त गरे र आफूले चिताएको सुख, आफ्नो इच्छा पूर्ति गरेका छन् भनेर यहाँ महात्म्य बताइएको छ। त्यसै कारणले गर्दा भक्तले भगवानलाई प्राप्ति गर्ने, जीवात्माले परमात्मालाई प्राप्त गर्न समर्थ गरिदिने वाली एकादशीको नाम योगिनी एकादशी, जो असार महिनाको कृष्ण पक्षमा पर्ने गर्दछ। अब कसरी अगाडि बढ्ने, के गर्ने भन्ने सम्बन्धमा कुरा गर्दा अब धेरैले सोध्नु भएको छ, हामीले यस एकादशीबाट सुरुवात गर्नुहुन्छ कि हुँदैन भन्दा यस एकादशीबाट पनि भएन। हेर्नुहोस्, किन त भन्दाखेरि यो असारको 18 गते हो। असारको 21 गतेका दिनमा मात्रै गएर शुक्र ग्रह उदय हुँदै हुन्छ। असारको 21 गते राति 12 बजेर 53 मिनट जाँदाको समयमा शुक्र ग्रह उदय हुनुहुनेछ र ज्योतिष शास्त्र अनुसार शुक्र उदय भएको कम्तीमा 3 दिनसम्म पनि हामीलाई सूतक नै लाग्ने गर्दछ भनेर भनेको छ। त्यस कारणले गर्दा हामीले यो एकादशीमा सुरुवात गर्न मिलेन। अब आउने भगवान जो शयन गर्ने एकादशी हुन्छ, हरिशयन एकादशी, तुलसीको बिरुवा रोप्ने एकादशी, त्यस दिनबाट हजुरहरूले व्रत सुरुवात गरेर अगाडि बढ्न सक्नुहुनेछ। तर भगवत प्रेमले, भगवानको अनुरागले भक्तहरूले यस दिनका दिनमा नखाइकन बसेर भगवानको निष्काम, कुनै पनि कामना नराखिकन गर्ने भगवानको प्रेमले हामी व्रत उपासना गरेर अगाडि बढ्न सक्छौँ। तर सङ्कल्प गरेर म आजबाट व्रत गर्छु भनेर अगाडि बढ्नलाई हजुरहरूले हरिशयनी एकादशी नै प्रतीक्षा गर्नुपर्ने हुन्छ। यसरी हजुरहरू बुझेर अगाडि बढ्नुहोला। र शुक्र उदय असारको 21 गते राति 12 बजेर 53 मिनटबाट हुन गइराखेको छ। तत्पश्चात हजुरहरूले 1-2 दिन पछाडि जति पनि रोकिएका कामहरू थिए तिनलाई अगाडि बढाउन सक्नुहुनेछ। यो कुरा मैले हजुरहरूलाई जानकारी गराएँ। अब योगिनी एकादशीका दिनमा हामीले गर्ने के, कसो गर्ने भन्ने सम्बन्धमा कुरा गर्दा भोलि एकादशी भने आजकै साँझबाट हामी सधैँ जानेकै छौँ, घरमा शुद्धि राख्ने, माछा मासु लसुन प्याज जस्ता चिजहरूबाट पर रहने, बेलुकामा हविष्य अन्न खाने भन्छ। सकिन्छ भने एक छाकेमा जस्तै फलहार गरेर सुत्ने, नत्र भने शुद्ध भोजन गरेर हामी भगवानको नाम लिएर सुत्ने, भोलिपल्ट बिहान चाँडै गरेर उठ्ने, मंगलबारको दिनमा हामीलाई प्राप्त भएको छ। गणेशजीको प्रिय बार पनि हो, हजुरहरूले जान्नुभएकै छ। बिहान उठेर भगवानको नाम लिने र यताउति गङ्गाजी छन् भने जान सकिन्छ, नत्र भने घरमै गङ्गाजल मिसाएर हैन हर हर गङ्गे भन्दै योगिनी एकादशीको जय भन्दै हामी स्नान आदि कर्महरू गरेर शुद्ध पवित्र वस्त्रहरू धारण गर्ने र गरिसकेपछि घरको नित्य पूजा आराधनाका लागि भनेर हामी तयारी हुने र यस दिनको हामी व्रत सङ्कल्प लिनुपर्दछ। म आज फल्नु गोत्रमा उत्पन्न भएको फल्नु नाम गरेको व्यक्तिले योगिनी एकादशी व्रत गर्दछु भनेर सङ्कल्प गर्ने। अब फलाहारसित गर्ने हो कि फलाहार बिना गर्ने, अर्थात् केही खाएर गर्ने हो कि नखाइकन गर्ने हो, त्यो हजुरको इच्छा र सामर्थ्य अनुसार हो। तर यस दिनका दिनमा अशक्त वृद्ध केटाकेटीले हैन अन्न छोड्न नसके पनि अन्नमा चामल मात्रै छोड्दा पनि ठुलो पुण्य छ भनेको छ। रोटी खान्छु यस्ता कुराहरू गरे पनि हुन्छ, नत्र भने फलमा हामीले दुधहरू हैन फलफुलहरू यस्ता चिजहरू खान सकिन्छ प्राण धान्नका लागि मात्र। त्यसै अनुसार सङ्कल्प गरेर यस दिनमा कुन रूपको पूजा आराधना गर्ने भन्दा लक्ष्मीनारायण भगवानको पूजा गर्नुपर्छ। आजसम्म भगवान जागै हुनुहुन्छ, अब आउने एकादशीबाट भगवान शयन गरिबक्सन्छ। यस्तो पावन एकादशी योगिनी एकादशी हो। यस दिनका दिनमा भगवान लक्ष्मीनारायण स्वरूपको आराधना गर्नुपर्दछ र हामीले भगवानको दीप गणेश कलशको पूजा गर्ने र गणेशजीलाई पनि विशेष दुबोहरू अर्पण गरेर परमात्मा हे भगवान गणेश हाम्रो जीवनलाई निर्विघ्न बनाइदिनुहोस् भनेर कामना गर्न सकिन्छ हैन। त्यसपछि दियो गणेश कलशको पूजा गरिसके पछाडि भगवान लक्ष्मीनारायणको स्वरूपमा फोटा छन् भने जलका छिड्कावहरू, पञ्चामृतका छिड्कावहरू दिने हैन, भगवानलाई जौदिलहरू, तुलसी पत्रहरू अर्पण गरिदिने, धुबोहरू अर्पण गरिदिने, धूप दीप नैवेद्य आरती पुष्पाञ्जली जय जयकार गर्ने, भगवानको चार पटक परिक्रमा गर्ने, यस्ता कर्महरू गरिसकेपछि हामी दिव्य कथा राखिदिएका हुन्छौँ, त्यसलाई श्रद्धापूर्वक जति आवृत्ति सकिन्छ सुन्ने। यति गरेर हामीले दिनमा शयन नगर्ने, यौन सम्बन्ध राख्नु हुँदैन हैन, बढी श्रृङ्गार गर्नु हुँदैन, पुरुषहरूले सकभर श्रृङ्गार गर्नु हुँदैन, अर्थात् मेकअप गर्ने, कपालमा तेल लाउने आदि पनि नगर्नु पुरुषहरूलाई त भनेर भनेको छ हैन। आमा दिदीबहिनीहरूले जो सौभाग्यवती हुनुहुन्छ उहाँहरू श्रृङ्गार बिना बस्नु हुँदैन भनेको छ। तपाईँहरूले थोरै धेरै गर्न सक्नुहुन्छ, तर तोरीको तेल शरीरमा लाउने घस्ने चाहिँ गर्नु हुँदैन भनेको छ। यो कुरालाई ख्याल गरेर अगाडि बढ्नु। यति गरिसके पछाडि दिनभरि भगवानको हैन ओम नमो भगवते वासुदेवाय आदि मन्त्रहरू जप गर्ने, सङ्कीर्तन गर्ने, चिन्तन गर्ने। काममा छौँ, विदेशमा छौँ, अप्ठ्यारोमा छौँ भने यस दिनका दिनमा लसुन प्याज माछा मासु र चामलबाट भने पर रहेर भगवानको चिन्तन गरिराख्ने, भगवानका कथाहरू सुन्ने। यति गर्नाले पनि हाम्रो जीवनमा केही अभाव छ भने त्यो समस्त भगवानले प्रदान गरिदिनुहुन्छ। के भनेको छ? सर्व पाप क्षयकरम भुक्ति मुक्ति प्रदायकम भनेको छ। समस्त पापहरूबाट, समस्त पापहरूलाई क्षय गरेर भुक्ति भनेको बातुन्जेली सुख शान्ति समृद्धि प्रदान गर्नुहुन्छ र शरीर छुटे पछाडि भगवानको धाम प्राप्ति हुन्छ। भुक्ति मुक्ति प्रदायकम भनेर यस्तो बताइएको छ। यस दिनका दिनमा व्रत उपासना गर्नाले के भनेको छ भने अष्टाशीति सहस्राणि द्विजानान् भोजयेतु यः तत्फलम समवाप्नोति योगिनी व्रत किं नरः भनेको छ। 88,000 सद ब्राह्मणहरूलाई भोजन गराएको फल हामीलाई यस दिनका दिनमा मात्र व्रत बस्नाले प्राप्ति हुन्छ भनेको छ। यति ठुलो महिमा हामीलाई यस दिनका दिनमा व्रत गर्नाले प्राप्ति हुन्छ। योगिनी एकादशीको त्यति धेरै महिमा छ। यसरी दिन व्यतीत गरिसके पछाडि सन्ध्याकालमा पनि भगवानको धूप दीप नैवेद्य आरती पुष्पाञ्जली जय जयकार गर्ने, कहीँ सामूहिक रूपमा भजन कीर्तन भएका छन् भने सहभागी हुने र यस दिनका दिनमा रात्रि जागरणको महिमा छ। एकादशी सबैमा रात्रि जागरणको महिमा बताइएको छ। त्यसै कारणले गर्दा जति बेर बस्न सकिन्छ बस्नु र भगवानको नाम लिएर हामी शयन गर्ने र भोलिपल्ट बिहान उठेर नुहाइधुवाइ गर्ने र गरिसके पछाडि हामीले द्वादशी पारण बिहान 7:05बाट 9:36भित्रमा हजुरहरूले यस दिनका दिनमा द्वादशी पारण गर्न सक्नुहुनेछ। बिहान भगवानको पूजा आराधना गरिसके पछाडि भगवानलाई स्नान गराएको चरणोदक भनिन्छ, जो चरण जल हुन्छ त्यो पान गरेर वा गाईको घिउ थोरै चाटेर हामीले द्वादशी पारण गर्न सकिन्छ। सिधा दिने गर्नुभएकाले पारण गर्नुभन्दा अगाडि सिधा दान गर्नुहोला र कन्याहरू कसैलाई पनि टीका लाएर थोरै धेरै दान दक्षिणा आदि कर्म पनि गर्न सक्नुहुनेछ। यसरी हजुरहरू यस दिनका दिनमा अगाडि बढिसके पछाडि हजुरहरूको यहाँनिर व्रत परिपूर्ण हुने गर्दछ। यसरी अगाडि बढ्नुहोला। र हामीलाई धेरै भक्त सज्जनहरूले निर्जला एकादशीको गङ्गा दशहराको अवसर पारेर आफ्नो क्षमता दक्षता अनुसार आफूले कमाएको सद्धनबाट दान पुण्य गर्नुभएको छ। यस्ता दानवीर दाताहरूलाई हामी थोरै सम्मान गर्न चाहन्छौँ, उहाँहरूलाई कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। उहाँहरू हुनुहुन्छ निमा थापाज्यू काठमाडौँबाट नैकापबाट हुनुहुन्छ। उहाँले हाम्रो लागि सेवादान पठाउनु भएको थियो। उहाँलाई भगवान श्रीमन नारायणको अनन्त कृपा प्राप्ति होस् यही कामना गर्न चाहन्छु। र यसै गरी मैना परियारजी हुनुहुन्छ, उहाँले पनि हामीलाई धेरै पटक दान दक्षिणा पठाउनु भएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदै भगवान श्रीमन नारायणको अनन्त कृपा होस् यही भगवानसँग कामना गर्दै उहाँलाई पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यसरी नै हुनुहुन्छ ईश्वरा श्रेष्ठजी हुनुहुन्छ, उहाँले हामीलाई पनि ई सेवा मार्फत ब्याङ्क मार्फत दक्षिणा पठाइराख्नु भएको छ। उहाँलाई पनि धेरै धेरै भगवान श्रीमन नारायणको अनन्त कृपा होस्। उहाँले गर्नुभएको सेवादानले भगवान श्रीमन नारायण प्रसन्न हुनुहुनेछ भन्ने म भगवानसँग कामना गर्दछु र हजुरलाई धेरै धेरै कृतज्ञता र धन्यवाद व्यक्त गर्न चाहन्छु। यसरी नै हुनुहुन्छ ज्ञानबहादुर समयज्यू, हामीलाई धेरै विदेशको भूमिमा बसेर पनि दुबईमा हुनुहुन्छ। उहाँ हामीलाई धेरै पटक धेरै ठुलो धनराशि पनि पठाउनु भएको छ र उहाँले आफ्नो सद्धनबाट यो सेवादान गर्नुभएको छ। भगवानले हजुरलाई विदेशको भूमिमा पनि रक्षा गर्नुहोस्, हजुरको सर्वत्र भगवान नारायणले कल्याण गर्नुहोस् भन्ने यही कामना र यही भगवानसँग प्रार्थना गर्दै हजुरप्रति पनि कृतज्ञता व्यक्त गर्न चाहन्छु र धन्यवाद व्यक्त गर्न चाहन्छु। यसरी हामीलाई गोप्य रूपमा पनि धेरै दानवीरदाताहरूले दान गर्नुभएको छ। समस्त भक्त महानुभावहरूमा भगवान श्रीमन नारायण असाध्यै प्रसन्न भएर हजुरहरूको दशै दिशामा रक्षा गर्नुहोस् भन्ने यही कामना गर्न चाहन्छु। हजुरहरूले गर्नुभएको सेवादानले हाम्रो जीवनलाई अगाडि बढाउन, हाम्रा कार्यक्रमहरूलाई अगाडि बढाउन ऊर्जा प्रदान गरिराखेको छ। यो हजुरहरूको अपार प्रेम श्रद्धा हामीलाई सदैव प्राप्त भइराखोस् भन्ने कामना गर्दै केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने हामीहरूलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ भन्दै भिडियोलाई लामो भए पनि अन्तिम समयसम्म हेर्नुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। ओम नमो भगवते वासुदेवाय। जय जय श्रीमन नारायण।